Beautiful, so elegant, so beautiful, looking like a wow. Cake pack भइसकेको छ, त्यो लिएर जानु लाग्छु। अर्को पनि एउटा यहाँ फिनिसिङ गर्नु बाँकी छ अझै, होइन, अर्को पनि यता छ फिनिसिङ गर्नुपर्ने। सो धेरै नै छ केकबाट, यति धेरै छ, यति धेरै छ, पैसा कति कमाउने होला मैले।
7, 6, 5, 4, 3, 2, 1.
Hey guys, good morning, welcome to my new vlog. अहिले चाहिँ बिहानको बजेको छ 7:30 होइन। अहिले चाहिँ म चाहिँ डबल टेप लिन जाँदैछु, किनभने त्यो एउटा केकको लागि चाहिएको छ होइन। बाँकी केक रेडी हुँदैछ। सो बाहिरको मौसम यस्तो छ होइन, हेर्नुहोस्, चिसो चिसो छ, चिसो चिसो, यस्तो मजाको मौसम छ बाहिरको। आज सरस्वती पूजा पनि हो साँच्चै आज त। आज बिहान बिहानको उठ्नु मजा बेग्लै छ कि यार, मजा बेग्लै छ कि बिहान उठ्नुको। मान्छे किन उठ्दैन हौ? आफूलाई त फेरि यो 6-7 बजी नउठ्दा भनेर के भन्नु, कतिचोटि बल्ल उठेको है, नत्र त 9-10 त हाम्रो बच्चा बच्चा जिस्काइदिएको। तर उठ्न चाहिँ बिहानै उठ्यो ठिक होइन। दुध तताउँदैछु, अलिकति खानु पऱ्यो होइन। अनि बाँकी केक कम्प्लिट गरिदिन्छु, तातो पानी सातो पानी खान्छु होइन पहिला। अनि डबल टेपहरू लिएर आइसकेको छु, बाँकी काम सकाइदिउँ। सो गाइज, अब चाहिँ हामी यो केक लिएर जान्छौँ होइन। बिहान 8 बजी भन्नुभएको थियो होइन, 8 बजी भन्नुभएको थियो, फेरि 8:30, फेरि 9 र आधी आधी घन्टा अब 9 बजी भन्नुभएको थियो। अहिले 9 बजी भएको त खै मेरो केक आएन भने 5 मिनट पनि वेट गर्न सक्नुहुन्न मान्छे, अचम्म लाग्छ।
गुड मर्निङ गाइस, आज हामी बिहान बिहानैको डेलिभरी आएको थियौँ, अब चाहिँ फर्किँदैछौँ। गएर चाहिँ अब हामी फेरि केक लगेर जान्छौँ। कस्तो चिसो हुने रहेछ बिहान त, हुस्सु लागेको जस्तो। हेर्नु न अगाडि, गोबर हेर्नु न अगाडि है, हुस्सु लाग्यो नि त्यहाँनिर। यहाँ नदेखेर कि नजिक भएर टाढाबाट हेर्दा त हुस्सु लागेको रहेछ, लाग्ने रहेछ नि बिहान हल्का। तर बिहान त के भन्नु, 8 बजेको केक भने 9 बजे। यही सरस्वती नगर। अब हामी जान्छौँ, चिया खान्छौँ।
सो गाइस, यो केक पनि रेडी भइसकेको छ, यस्तो राम्रो बनेको छ होइन। अब यो म फोटो खिच्छु बाहिर लगेर, दामी खालको फोटो खिच्छु होइन। अनि हरिकाले अर्को यो जिप्सीवाला केक रेडी गर्दै गर्छौँ त्यति बेलासम्म। लिएर जानुपर्छ दुइटा एकैचोटि, गुहारको र यो चाहिँ यहीँ नजिकैको हो, अर्को चाहिँ गुहारको हो।
कतै बाङ्गो
सो ल्याऊ ल्याऊ ल्याऊ, भयो भयो। ल। यसको फोटो खिचिहाल्छु म। फोटो पनि खिचियो, भिडियो पनि खिचियो। अब चाहिँ यसलाई प्याक गरिदिन्छु होइन, अनि लिएर गइन्छौँ हामी चाहिँ मस्त लाएर। बक्स।
कुखुरा हाल्ने?
किन मत्ता परेको? मत्ता नभई परेको के?
तिमीसँग तिमीसँग
दुइटा केक लिएर जान्छौँ हामी। गुहारको पुगेर आउनु।
तिमीसँग रिसाउनु नबोल है।
ल। डाइरिया भएर मलाई बोलाउनु नि कसैले।
डाइरिया भए। डाइरिया भए।
छिटो छिटो छिटो, जल्दी जल्दी, फास्ट फास्ट करो, फास्ट फास्ट।
डाइरिया भएको मान्छे नबोलौँ है।
रुकु न, रुकु न।
ये क्या है गाइस, ये क्या है?
I'm sorry बाबु।
I'm sorry बाबु।
सो गाइस, भर्खरै खानासाना खाइयो होइन, अब फेरि लिएर जाँदैछु दुइटा केक होइन। अब त्यही हो, आजको केक बोक्नु लिएर जाने, अझै यत्रो फिनिसिङ गर्ने बाँकी छ। त्यही नै हो, बुके लिएर जानुपर्ने छ। त्यो बुके सपमा जान्छ पहिला, अनि बुके लिएर जान्छ। यिनीहरूले धेरै खाना खाएर हो क्या बिचरा मरेको थियो दुई तिनवटा माछा है। मैले हिजो खाना हाल्दिनँ, अरू के भएको नि, यिनीहरूलाई खानै धेरै भएको रहेछ। यो सफा पनि गर्नुपर्ने छ। अब यसलाई निकालेर कसरी सफा गर्ने, यहीँ तिमीलाई खराब बनाएको छ। सो फ्री टाइम भएको बेला सफा गर्नु। यो एक पनि फोहोर भएको छ होइन, यसलाई पनि सफा गर्नुपर्ने बेला भएको। सो त्यही हो, अब चाहिँ हामी जान्छौँ केक लिएर। यहाँ छ के। सो गाइस, अहिले चाहिँ हामी आएको छ यता बुढानीलकण्ठ यो थ्री स्टार एकाडेमी अगाडि होइन। यहाँ दुई तिनवटा केक थियो, त्यो अब पुऱ्याइसक्यो, यो लास्ट हो।
त्यो दिन्छौँ अनि त्यो हामी लाग्छौँ। अरू पनि बाँकी छ अब टन्नै, गएर भट्टाभट फिनिस गर्दै दौडिँदै गर्नुपर्छ। सो गाइज, अहिले चाहिँ हामीले बाँकी केकहरू कम्प्लिट गरेर बसिरहेको छौँ होइन, जुनमा यो जिप्सी कलरको अलिकति कलर डिफ्रेन्टमा छ। एउटा चाहिँ त्यो आर्टवाला हानेको केक प्याक भइसकेको छ, त्यो लिएर जानु लाग्छु। अर्को पनि एउटा यहाँ फिनिसिङ गर्नु बाँकी छ अझै, होइन, अर्को पनि यता छ फिनिसिङ गर्नुपर्ने। सो धेरै नै छ केकबाट, यति धेरै छ, यति धेरै छ, पैसा कति कमाउने होला मैले। सो जम्मा अब चाहिँ यता बाँकीको केकहरू हामी रेडी गर्दैछौँ। अर्को केक यो भइहाल्यो होइन, यसलाई प्याक गरिदिन्छौँ। अनि दुइटा केक सँगै लिएर जान्छौँ हामी। माछा पकाइरहेको हो एउटा, अनि अर्को यता इनएक्सप्रेस। इनएक्सप्रेसमा त हाम्रो बाहेक अरू अन्त केही जाँदैन क्या। दिनमा एउटा त गएकै हुन्छ त।
पहिले दुई तिनवटा चाहिँ जान्छ कि।
पहिले त दुई तिनटै जान्छ। यहाँ गएर त्यो माकारा क्या, माकारा पनि खुब जान्छ।
माकारा,
सो के हामी फेमस भइसकेका हौँ जस्तो लागिरहेको छ त मलाई त। के हामी फेमस भइसकेका हौँ? के हामीले अब भ्याइ नभ्याइ अर्डरहरू छिटै पाउनेछौँ? के हामी यो धनी बन्ने लक्षण हो? के लाग्छ तपाईँहरूलाई? के लाग्छ गाइस? मलाई त त्यस्तो लागिरहेछ, धनी बन्ने लक्षण हो जस्तो लागिरहेछ यसै। गाइस, यहाँ यस्तो राम्रो केक बन्यो। Wow, so beautiful, so elegant, so beautiful, looking like a wow. हलुवा है हलुवा, हरिका कलुवा, आऊ खाने हलुवा। ए कलुवा, ए हलुवा।
ला उल्टो काटेर अब तल।
हामी खान्छौँ हलुवा अनि जान्छौँ डेलिभरी। बाग खतम, गुड नाइट।
Good night.
गडी कहाँ रहेछ त नि हामीसँग?
लु बिहान त्यसमै ल्याएको सबै प्याकेटै।
ए
140को।
हो,
गडी सबै मिक्स भएको प्याकेट पाउनु रहेछ नि त।
ए हो, ए
मैले अङ्कल मागेको थिएँ कि। हो।
सो एलिगेन्ट, सो ब्युटिफुल। हो त्यति त्यो गर नि आएन, खटाक खटाक पार न।
यहाँ छोयो त अनि के गर्नु त हौ?
थोरै काट्नु, थोरै अलिक काट्नु।
पोकालाई 140 पर्छ।
हलुवा मिठो छ। हरिका त के खालको मान्छे हो। बात खतम, गुड नाइट। भएन।
भयो होस् नभए नहोस्।
कस्टमर उहाँ
छटपटाइसक्नु भयो,
छटपटाइसक्नु भएको छ,
अनि छिटो ल्याइदिनु किन त अनि बिहान 10 बजे।
फोन आइसकेको छ। स्टिच झुन्डेर मर्ला यहाँनिर।
हामी चाहिँ अहिले बस पार्कतिर छौँ। तपाईँहरू कता हुनुहुन्छ? हामी चाहिँ बस पार्कमा छौँ। अब गएर सक्यो भनेर आनन्दले बस्न पाइने हुन्थ्यो भनेको के को हुन्थ्यो नि, बनाउनै बाँकी छ।
हो भने
त बनाएकै छैन, त्यो त जोडेर मात्र राखेको छु अघि त। अनि त्यो अब गएर एउटा बाँकी छ। अब हाम्रो आज चाहिँ बिहान 8 बजे 7 बजे उठेको। आज चाहिँ बिहानदेखिको भएर रुट पनि एकदम मिलेको, दुईवटा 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 गरेर लाने मिल्यो है आज त, गरेर लगेको भएर यस्तो सजिलो भयो। अनि अब चाहिँ 5 बजिसक्यो। अनि अब 6 बजेको यहाँ नजिकै कालो पुलको छ, अनि हामी त्यो लगेर सकाउँछौँ आजको डेलिभरी। फेरि भोलिको लागि रेडी गर्ने होला है।
जाम भयो नि, यस्तो जाममा बस्नु परेन है।
हामी चाहिँ परेन। हामी चाहिँ चक्रपथको बाटो कहिले हिँडेको छैनौँ कि उता त्यहाँ चोकमा चाहिँ, किनभने हामी त्यहाँबाट लास्टै जाम हुन्छ।
जाम
हामी यताबाट जान्छौँ अनि ठ्याक्कै हिमाल डेन्टलनिर निक्लिन जान्छ नि जहिले यतातिर पऱ्यो भने जहिले यही बाटो हामी त चक्रपथ बसन्त ऊ त्यहाँ के अरे ऊ त्यहाँनिर त्यहाँको आए पनि वसुन्धराको आए पनि हामी यतैबाट जान्छौँ कि टोखा जताततैको यो बाटो जान्छौँ कि कति सजिलो लाग्छ।
सर्टकट बाटो, सर्टकट बाटो के चाहिँ?
धन्न जाममा बस्नु परेको छैन र अझै छिटो सक्यो, नत्र त के हुन्थ्यो होला।
जाम फेरि यति थियो कि बिहान उता उतातिर पनि थियो, गौशालातिर झन् लास्टै जाम हुन्छ जहिले।
थियो तर परेन। टाइगर मेरो यहाँ।
दिन थियो कि कस्तो राम्रो, कस्तो राम्रो देखेको त्यो।
त्यो
यहाँ निक्लिन आउँछौँ कि हामी, यहाँ ठ्याक्कै यहाँ निक्लिन आउँछौँ हामी नि, यहाँ आउँछौँ हामी।
यस इजी गाइस।
जाम छैन तर मलाई थाहा भइसक्यो जाम छैन। चाबलचोकतिर झन् जामै छैन यार। Bye bye, tata bye bye. म चाहिँ इन्ड गरिदिन्छु भ्लग मेरो तर्फबाट चाहिँ।
सो गाइज, अब चाहिँ हामी लास्ट डेलिभरी जाँदैछौँ। लास्ट एउटा डेलिभरी बाँकी छ, जुन कि यहीँ हो नजिकै कालोपुलको। सो त्यो लिएर जान्छौँ होइन। अनि भोलि फेरि धेरै केकहरू थपिएको छ। भोलि त टाइम पनि मिलिरहेको छैन, सो अलिकति त्यस्तै छ होइन। सो त्यही नै हो। अनि अब भोलि कसरी टाइम मिलाइन्छ होइन, अहिले आएर जोड्छौँ हामी फटाफट केकहरू सब ट्याक टुक लाएर होइन। भोलि बिहान आज जस्तै सजिलो बनाउनु पऱ्यो नि त। सो भोलि रुट मिलाउँदै टाइम मिलाउँदै लिएर जाँदै गर्छौँ होइन। त्यही नै हो। अहिले चाहिँ यो पुरा राखिदिइहालौँ पहिला। मैले भूतले लखट्यो मलाई, मैले काँचो मासु ल्याएर भूतले लखट्यो त।
त्यो त्यस्तो त्यो भयो कि मैले अघि जाँदा होइन। त्यो मासु त फेरि कति।
सो गाइज, अहिले चाहिँ आइपुग्यौँ डेलिभरीमा पनि। अनि अहिले चाहिँ अब जस्ट एडिटिङको लागि बसिरहेको छु, एडिटिङ गरिदिनु पऱ्यो होइन। अनि भोलिको पनि अलिकति धेरै नै अर्डर छ, सो त्यसको लागि स्पोन्सरहरू सबै रेडी गरेर राखिसकेको छौँ अगाडि। अहिले एकछिनमा केकहरू रेडी गर्नुतिर लाग्छौँ हामी चाहिँ। अनि त्यही नै हो। अब चाहिँ एडिटिङतिर लागौँ, एडिटिङ कम्प्लिट गरिदिउँ। स्पेसल त त्यस्तो केही पनि थिएन, बिजी थियो होइन। कति मैले भिडियो रेकर्ड गर्न सकेको छु। अब खै 10 मिनटको भिडियो बन्छ कि बन्दैन हामी थाहा छैन, हेर्नुपर्छ। अब एडिटिङ गर्ने बेला थाहा भइहाल्छ। अब भोलिको पनि आज त अलिकति सेड्युल मिलेको थियो र सजिलो पनि भइरहेको थियो। भोलि अब सेड्युल अलिक खासै मिलेको छैन, अब त्यही अनुसारले सेड्युल मिलाएर डेलिभरी गर्नुपर्छ होइन। अनि ठिक छ, अलि स्वास्थ्य पनि ठिक हुँदै गइरहेछ, अलिकति बेटर भइरहेछ। अब यही तरिकाले चल्दै जाउँ, त्यही नै हो। अरू त भन्नुपर्ने केही पनि छैन। यो भ्लगलाई चाहिँ म यहीँ नै गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै। त्यति दिनसम्मको लागि चाहिँ बाई, गुड नाइट।